ग्रामीण क्षेत्रका सर्वसाधारणको स्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले 2067 सालदेखि सुरु गरिएको टेलिमेडिसिन सेवा अहिले प्रयोगविहीन अवस्थामा छ। स्वास्थ्य सेवा विभागले ग्रामीण क्षेत्रका नागरिकलाई सहजै विशेषज्ञ स्वास्थ्य परामर्श दिनका लागि इन्टरनेटको माध्यमबाट बिरामीसँग संवाद तथा परामर्श गर्ने र रोग पत्ता लगाएर औषधि सिफारिस गर्ने गरी यो सेवा सुरु गरेको हो। द्रुत क्षमताको इन्टरनेट चलाएर भिडियो मार्फत उपचार गरिने टेलिमेडिसिन प्रविधि विभिन्न 35 स्थानमा जडान पनि भएका छन्, तर त्यसको सदुपयोग हुन सकेको छैन। स्वास्थ्य सेवा विभागका अनुसार पहिलो चरणमा धादिङ, दोलखा लगायत जिल्लामा सुरु भएको यो सेवाबारे लक्षित समुदाय नै अनभिज्ञ भएपछि सञ्चालनमा समस्या परेको हो।
35 ठाउँको लागि प्लान गरेको मध्ये 25-26 ठाउँमा चाहिँ हामीले त्यो सेटअप पुर्याएर सुरु भइसकेको थियो, अरू चाहिँ प्रोसेसमा थियो। र अहिले अलिकति सुस्ताएको अवस्थाको कारण चाहिँ किन छ त भन्दा कतिपय अस्पतालहरूको अपग्रेड भए, मेडिकल कलेजहरू खुले, अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ बिस्तारै अलिकति कार्यक्रम नै कम भएको कारणले गर्दाखेरि चाहिँ त्यसको विस्तार चाहिँ हामीले पहिले जसरी खोजेका थियौँ त्यस्तो चाहिँ भएन।
भौगोलिक विकटताका कारण इन्टरनेट सेवामै समस्या परेपछि त्यसको असर टेलिमेडिसिन प्रविधिमा परेको हो, जसका कारण चिकित्सकहरूले नै केन्द्रसँग सम्पर्क र समन्वय गर्न सकिरहेका छैनन्। 2 वर्ष अघि ललितपुरको पाटनमा सुरु भएको टेलिमेडिसिन सेवा केन्द्र भने अहिले पनि चालु अवस्थामा छ। केन्द्रले टेलिफोन नम्बर 1115 मार्फत देशका जुनसुकै ठाउँबाट फोन गरेर स्वास्थ्य सम्बन्धी सल्लाह लिन सकिने व्यवस्था गरेको छ। त्यस्तै सेवा सुरु गरेको वीर अस्पताल र शिक्षण अस्पतालले भने प्रविधिको अभावका कारण ग्रामीण भेगसम्म सेवा प्रवाह गर्न सकेको छैन।
हामीले यहाँबाट जस्तै युएसमा भएका विज्ञहरूसँग अथवा विभिन्न ठाउँमा भएको टेलिकन्फरेन्सिङको कामहरू गरिरहेका छौँ। अब हामीले यो रिमोटमा जुन हामीले विचार गरेका छौँ काठमाडौँ बाहिर दुर्गमका बासिन्दाहरूलाई पनि यहाँबाट डाइरेक्ट सेवा दिने, त्यो चाहिँ ठ्याक्कै सुरु गरिसकेका छैनौँ।
विज्ञहरूका अनुसार नेपाल जस्तो मुलुकमा प्रयोग गर्न सके यो सेवा प्रभावकारी बन्न सक्छ, तर सेवा सञ्चालनका लागि न्यूनतम पूर्वाधारकै अभाव छ। साथै स्थानीय स्तरमा खुलेका सुविधायुक्त अस्पतालका कारण पनि यो सेवाको प्रभावकारिता घटेको छ।
अहिलेको दिन पनि यसको महत्त्व कम चाहिँ छैन। सेवाका क्याटेगोरीहरू पनि बढ्दै गयो, कैयौँ ठाउँमा प्रतिष्ठानहरू खोले, कैयौँ ठाउँमा अस्पतालहरू खोले। टेलिमेडिसिनको कन्सेप्ट अहिले पनि जहाँ एक्सपर्टहरू छैनन्, जहाँ मेडिकल अफसरहरू मात्र छन् भने त्यस्तो ठाउँलाई अहिले पनि यसको उपयोगिता चाहिँ रहेको छ।
टेलिमेडिसिन प्रविधिको प्रयोग अहिले सहरका ठूला अस्पतालले भने देश विदेशमा रहेका विशेषज्ञ चिकित्सकहरूसँग परामर्श लिने क्रममा प्रयोग गरिरहेका छन्। तर मोफसलका स्वास्थ्य केन्द्रहरूमा भने तीव्र गतिको इन्टरनेट सेवाको अभाव र दक्ष जनशक्तिको कमीले यसलाई प्रयोगविहीन बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथ अञ्जना लामिछाने, काठमाडौँ।